प्रधानमन्त्री केपी शर्मा ओलीले लिम्पियाधुरा र लिपुलेख क्षेत्र समेटेर नेपालको राजनैतिक तथा प्रशासनिक नक्सा जारी गरेकै कारण भारतले आफूलाई प्रधानमन्त्रीबाट हटाउन खोजेको आरोप लगाएका छन्। सत्तारूढ नेकपाको स्थायी समिति बैठक जारी रहेकै बेला अध्यक्ष समेत रहेका प्रधानमन्त्री ओलीले सत्ता परिवर्तनको खेलमा पार्टीकै नेताहरू समेत सक्रिय रहेको भन्दै आक्रोश समेत पोखेका छन्।
सन्दर्भ थियो तत्कालीन एमाले महासचिव मदन भण्डारीको 69औं जन्मजयन्तीको। आइतबार प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा आयोजित समारोहमा प्रधानमन्त्री ओलीले आफूलाई हटाउन भारत सक्रिय भएको आरोप लगाए। भारतले मिचेको नेपाली भूमि फिर्ता ल्याउन पूर्ण नक्सा सार्वजनिक गरेपछि सत्ता परिवर्तनका लागि सक्रियता बढाएको उनको आरोप छ।
तपाईहरुले पनि सुन्नुभएको हुनुपर्छ। हप्ता 15 दिनमा प्रधानमन्त्री परिवर्तन हुँदैछ, गरिँदैछ। भारतका मिडियाहरू सुन्नुभएको होला, भारतका बौद्धिक बहसहरू सुन्नुभएको होला। कसरी भारतको राज्य संयन्त्र अचम्मसँग सक्रिय छ।
अघिल्लो पटक आफू नेतृत्व सरकारले चीनसँग यातायात तथा पारावाहन सम्झौता गरेपछि सरकार ढालिएको ओलीको भनाइ थियो। बालुवाटारमै चलिरहेको पार्टी स्थायी समिति बैठकमा सरकारका काम कारबाही र कार्यशैलीलाई लिएर आलोचना भइरहेको छ। तर आइतबार करिब 1.5 घण्टा लामो भाषणमा पार्टीभित्रको असन्तुष्टिलाई पनि उनले राष्ट्रियतासँग मात्र जोडेनन्। पार्टीका केही नेता आफूलाई हटाउन लागेको भन्दै सपना नदेख्न चेतावनी समेत दिए।
पहिले यहाँहरूलाई सम्झना होला, चीनतिरको ट्रान्सपोर्ट ट्रान्जिट एग्रिमेन्ट गरेर फर्किएपछि सरकार ढलेको थियो, किनभने हामीसँग बहुमत थिएन। अहिले त्यही सपना देखेर संविधान संशोधन भयो, नक्सा जारी भयो। त्यसो भएपछि नेपालकै नेताहरू लागेको छ, बहस चलेको छ। अहिलेको अहिले केपी ओलीलाई नहटाई हुँदैन।
प्रधानमन्त्रीको सङ्केत आफ्नै समकक्षी नेताहरूप्रति हो, यो बुझ्न गाह्रो छैन, किनभने जारी स्थायी समितिमा आफ्नो आलोचना भएपछि प्रधानमन्त्री ओलीले त्यो बैठकको समेत व्यवस्था गर्दै आंशिक मात्र उपस्थित भइरहेका छन्। यही पृष्ठभूमिमा उनले सरकार फेर्ने प्रयत्न कुनै हालतमा सफल नहुने पनि बताए।
यहाँका होटलहरूमा भइराखेका गतिविधिहरू त्यसले पनि बताइरहेको छ, एम्बेसीको सक्रियता त्यसले पनि बताइरहेको छ। तर म तपाईँहरूलाई यति भनिदिन्छु, नेपालको राष्ट्रियता यति कमजोर छैन, नक्सा छापे बापत, संविधानमा नक्सा सामेल गरे बापत यस देशको प्रधानमन्त्रीलाई हटाउँछु भन्ने कसैले सपना देखाएको छ भने आजको राष्ट्रियता त्यस्तो कमजोर छैन, यो नसोचे पनि हुन्छ।
यो प्रश्न छ। पार्टीभित्र चर्को आलोचना भइरहेको बेला प्रधानमन्त्री ओलीको यो अभिव्यक्ति आउनु उनको प्रतिरोधी रणनीति हो। यसले चालु स्थायी समिति बैठक प्रभावित पार्न सकिने उनको आकलन हुन सक्छ। कान्तिपुर समाचारका लागि सुबिन्द्र श्रेष्ठ र दशरथ राई, काठमाडौँ।